गणपति बाबालाई पूजा गरियो, आरती गरियो, बत्ती बालियो गणपति बाबालाई। जय गणपति बाबा, सबैको कल्याण गरेर।
राम्रो, अब 11-12मा पनि त्यस्तै राम्रो नम्बर ल्याएर पढ्नु छोरा।
त्यो दिदी, उयो हड्के हटा, अन्त फलफुलहरू अगाडि राख्न। ल छोरा, फोटो खिच्देऊ त आउँछ।
ए खै, यहाँ अर्को मान्छे पनि आइपुग्यो नि बिचमा।
भयो।
यहाँ सानो मम्मी देखिरहनु भएको। ल।
के भयो?
गाङ्गा, मैले नि भिडियो फोटो खिचिदिएर आयो।
के पहिला के खुवाइदिने? अन्डा?
दही।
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 दही हो।
ऊ त्यहाँ पहिला यता दाहिनेमा यहाँ।
ए, लगाइदिने हो।
दाहिनेको।
ल, भयो।
दाहिने त्यता।
हो। उसलाई त अब गर्दा
अनि पर्फेक्ट भइसक्यो।
अनि त्यो खुवाइदिने कि ए।
दही खुवाइदिए अनि।
यहाँ चिसो पनि खुवाइदिनु पर्यो। मेरो छोरालाई अन्डा नि खुवाइदिनु पर्यो, होइन?
बिस्तारै खानु पर्यो। अनि पेट अहिले नै कहाँ भर्नु त नि?
भयो।
ल, भइसक्यो।
खिचिदिरहेछ त्यो।
यति त होला नि, अरू के हो?
नहरू नि चाबी हरायो भने फेरि सकियो फेरि। बाइकको चाबी हरायो।
मसँग नि छ।
गाडी, हाम्रो त गाडीमा छ, गाडी टिटिटमा।
चिठी नलेखिकन।
तिम्रो छोराले त चिटिङ गर्।
अस्ति उता हुँदाखेरि अस्कार फेरि अनु दिदी, अनु दिदी भन्ने भयो।
अनु दिदीलाई देखेकै छैन।
छैन, त्यही त।
नाम पनि सुनेको छैन।
होइन, मैले अनुषा दिदी भन्यो भने अनु दिदी भन्छ क्या।
त्यही भयो।
त्यही भएर हो कि अनु दिदी, अनु दिदी रे, दाइ रे, अनु दाइ त उसको दिनमा कतिचोटि नभए।
हो, अनि यहाँ भेट्दाखेरि चाहिँ के हो त अनि यो? नचिनेको जस्तो।
हिजो दिदीको फोन आउनु जाँदा आएको थिएँ, अनि जाँदा चुपचाप। ए, छिछि, यो मुखमा
कोरी।
नाकमा लागेको
बसेर खिचेको उस्तै आउँछ है। हजुर।
एउटा प्लेट राखेको हुन्थ्यो।
एउटा त्यही प्लेट हाल्छ नि छेउमा।
त्यो नेपकिन, नेपकिन चाहिन्छ।
भयो।
ऊ त्यहाँ नेपकिन
ल, चाहिन्छ नेपकिन।
खाएको जति यसमा हालेर नखाएको त्यसमा राखे नि हुन्छ है। हुँदैन? खाएको जति छोरो यसमा।
त्यही त पानी।
खाएको जति चाहिँ यसमा हाल नि त छोरो। नखाएको त्यो चोखो चाहिँ त्यतै राख।
नो अल्कोहल वाला पऱ्यौँ हामी, त्यही भएर।
तिन ग्लास कोक खाने।
खान यहाँ तिनजना छन् नि बाँडीचुँडी।
बाउ बाउलाई अनि आमालाई।
यो कोक होइन नि, वाइन हो नि त। वाइन, वाइन, कोक नभने।
राख्नलाई उ गर्नु।
के?
सगुन दिनु पर्यो।
यसमा राख नि छ, यसमा, यसमा।
माइजूले खुवाउनु कि मामाले?
ल, ल, ल।
ल है, 1 किलो म्याङ्गो।
दिएको नि। अब
ल, के हो यो? त पत्रै पत्रै भइसक्यो।
अबे।
त्यस्तो भएछ लौ।
लड्डु, यो नयाँ स्टाइलको लड्डु।
नयाँ स्टाइलको लड्डु र पेडा।
त्यो के भन्छ अरे, त्यो म डल्लो डल्लो यस्तो खालको हुन्छ के अरे?
बुनिया।
बुनिया।
सानो छान्यो, छान्यो।
धेरै गलेछ यसो। अर्को खालको लड्डु ल्याउनु पर्छ, यस्तो साह्रो।
रिमललाई दिनु न, त्यहाँ एकछिन बस्दा बस्दा बनाउँछ।
अर्कै, यो अर्कै। त्यसैमा।
मामु यहीँ हुनुहुन्छ त, किन मामु? त्यसै मामु।
मामु खै?
यहाँ टोकेर नि,
यहाँ, यहाँ दादासँग अब।
बाबाले बोक्थ्यो।
दादाले बोक्ने।
यहाँ दादासँग बस्ने, यहाँ।
हामी त लड्डु नखाइ त भातै नखाने विचारमा छ। होइन त? छोराले नखाइकन त हामी भातै नखाने। पानी रोकेन।
11, 12मा 4 GPA अब।
दुईटा मिलाएर होइन नि फेरि, एक एउटा दुईटा मिलाएर।
भेटी। त्यहाँ दही छ।
के यो गर्नुपर्छ, लाउनुपर्छ?
पर्दैन।
म कहाँ जानु भएको त? यहीँ त हुनुहुन्छ।
हात खाली त छैन।
ल है, ढाका के आयो है?
हात खाली कहाँ गर्नु? घर त कति हुन्छ क्या त्यो? ए,
ल अब स्पेसल लड्डु रिमनले अब त्यहीँनिर बसी बसी बनाउँछ हातले।
के यस्तो गरेर दिनुपर्छ र?
के?
हातमा।
खै त, त्यहीँ अन्डा छ। हामी हाम्रो त अब त्यस्तो। त्यही कोक।
हामी चाहिँ नो अल्कोहल अभियानमा भएर कोक।
नमस्कार सबैलाई, welcome to Mister DF Vlog। हिजो पानी परिरहेको बिहानदेखि यस्तो बोर भइरहेको छ कि है, दिनभरि पानी पर्छ जस्तो आज। यहाँ नैना दिदीले यो कर्कर खाँदा को कसलाई चिलाउँछ भन्नु त, यस्तो चिलाउँछ मलाई त। मिठो खानालाई बेसी मिठो है। नैना दिदीले ल्याइदिनु भएको, यो केलाउनु पऱ्यो अहिले, केलाएर पकाउनु पऱ्यो आज, यही पकाउने हो। र आज शनिबार के के गर्छु यसो राख्ने चाहिँ हेरिदिनु होला। र मन पऱ्यो भने तपाईँले के गर्नु तपाईँलाई थाहा छँदैछ नि, होइन त? ल धनगढीबाट कोसीले आएको रातो दाल, लोकल दाल यस्तो छ मजाले। अनि यहाँ पकाउनलाई भिजाएर राखेको, तात पानी हालेर भिजाएको, मजाले भिजेछ। कसैले यसो गर्नु, तात भिजाउनु बिर्स्यो भने यसरी भिजाउने हुन्छ, मजाले भिज्छ नि त, कस्तो मजाले भिज्छ। अब पकाउने हो। पोक बन्दैछ, गुड स्याटरडेमा पोक लिएर आएर पोक बन्दैछ। अनि यहाँ यो दाललाई मैले मसला दाल बनाउन लाग्छु, यो लोकल दाल अघि केलाएको दाललाई त्यतिकै पनि कस्तो मिठो त मिठो भयो, त्यही पनि यसरी बनाउनु लागेको। आलुको अचार साँधेको, अनि बदाम पनि, यहाँ पनि बदामले हरियो भटमास साँधेको। यसमा यस्तो आज जान्छ स्पेसल दिदीलाई। त्यो खतरा भएछ गाभा। पोक यस्तो भइरहेछ पोक। दाल मखसानो। ल हाम्रो दिदीले आज टकिला सर्ट हान्ने रे हाम्रो दिदी दाइ भान्जा दुइटा लुकिरहेको भान्जा, ठुलो भान्जा, सेलिब्रेटी फिल हुने मान्छे त लुकिरहन्छ। अब हामी हिजो फ्राइडे मनाएर आज स्याटरडे मनाउँदैछौँ। स्न्याक्स चाहिँ यस्तो छ। यो टकिला सर्टमा मौसमले च्यालेन्ज गरेको छ, च्यालेन्जमा दिदी भयो क्या। धेरै त हाल्दिनु नि त।
ए, भान्जालाई चाहिँ यहाँ
आलु त खाँदैन नि त, होइन? ल, दाइ, दिदी, दाइ।
सबैको खिच्नु कि तपाईँको मात्र?
ल, ल।
दाइ पनि हो।
खाएको छैन है मैले।
दादा।
त्यहाँ हाल्दैन त। नुन यहीँ हालेको पर्दैन, यहीँ हालेको।
यो अलि माइनसमा गर्नु।
यो धेरै भयो त, होइन?
ल, ल,
यो त धेरै।
तपाईँको उसले भाइ हाल्नुभयो, यो यस्तो सट्टा हाल्नु कहाँ सक्छ र?
छान्नुलाई।
उसले चाहिँ बढी नै खान्छ, यो यत्रो खाने होइन।
होइन, यो त ठुलो प्याक।
एकदम बिग हो यो। यस्तो धेरै कहाँ खान्छ?
कहाँ खान सक्छ त?
खानु त खानु।
रक्सी खान्छ खा, म त सक्दैन।
छैन, छैन, कहाँ छ, ल।
सट्टा हान्नु न।
हेलो एभ्रिबडी, ल हेर्नु फेरि आज पनि यस्तो नास्ता बनाउँदैछु। अनि यो पास्ता बनाएको, के पनि छैन, आलु फ्राई गरेँ र ग्रिन सब्जीहरू सबै सिद्धिएछ। हिजो शनिबार पानी परेर जान पाइएन, त्यही भएर यहाँ आलु खानेको, आलु त कता हरायो। अब अन्डा फ्राई गरेर खाने मैले टक्क टक्क। भएको छ, मिठो भएको छ। बहिनीहरू आउँदैछ, त्यही भएर। नमस्कार, welcome Mister DF Vlog। जय गुरु गणपति, जय गणपति बाबा। गणपति बाबा सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु गणपति बाबा। हजुरको कृपा सदा चित्त लागिरहोस् गणपति बाबा।
गण गणपतये नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। जय गणपति। नमस्कार, welcome mister dear vlog. जय गुरु गणपति। अब आजको दिन यस्तै भयो, पानी परेर हेर्नु कस्तो पानी परिरहेछ है, पानी परेको परेछ। हिरो सिकसिक लाग्ने, चिलाउने, केही छैन। सबैले आफ्नो ख्याल गर्नु होला। अनि कति बिजोग भइरहेछ है मान्छेहरूको पानी परेर, बिचरा चितवन त्यस्तै छ, डुबान डुबान। ल आज पनि मैले के के बनाउँछु म यसको मुन्टा बनाउन गएको छु आज। मेरो व्रत खाना। यसमा रहरको दाल पाक्दैछ, मार्सी चामल भिजाएको छु, आलु फ्राई गर्छु। दर्शन टोक्ने च्याप्प लाएर। यो केराउको अचार कसैले खानु भएको छ? तातेर होइन, अब मलाई यसमा पिनेर मिक्सरमा पिनेर धनियाँ खुर्सानी नुन हालेर यसमा चट्ट कागती हालेर यो अचार बनाउनेवाला छु आज, केराउको अचार। मुन्टा, इस्कुसको मुन्टा तयार भइसक्यो। हरियो खुर्सानी हाल्ने, केराउ, हरियो केराउको अचार बन्दैछ। क्या दामी भएछ केराउको अचार हुन्थ्यो यहाँ। एउटा त्यहाँ ठुलामा हुनुहुन्थ्यो, उहाँले बनाउनुहुन्थ्यो पहिला पहिला खुब यस्तो अचार पिनेर। अहिले हामी मिक्सरमा पिनेर बनाउँछौँ, खतरा दामी मिठो हुन्छ। सानो केराउ भिजाएर अचार बनाउने अचार, केराउको अचार। सुक्खावाला चनाहरू पनि तयार भयो, सुक्खावाला बनाइदिएको। झ्याप्प झ्याप खाने हो अब व्रतको भात। चना आलु, रहरको दाल, मार्सी चामलको भात, इस्कुसको मुन्टा, इस्कुसको मुन्टा। जय गणपति बाबा। ल मेरो खाना यही हो आज, मार्सी चामलको भात, चना आलु, केराउको अचार, इस्कुसको मुन्टा, रहरको दाल। ल खाएँ हजुर।